कस्तो हुन्छ। यो पहिलोपटक लगाएको, यो ठाउँमै पहिलोपटक लगाएको हो,
ए।
यो यस्तो माटोमा तरबुजा नि हुनसक्छ कि?
कस्तो हुन्छ। त्यो मैले चाहिँ यस वर्ष बिउ खोजेको पाएन। अब यो बिचमा त तपाईँको तरबुजा मजाले हुनुपर्छ है, अब बिउ पाएन, ट्रायल गर्छु त्यसलाई।
हो।
तरबुजाको लागि
यसको मौरी असाध्यै रमाउँछ यसमा,
ए हो
मौरी रमाउँछ।
फुलमा हो रहेछ रहेछ, फुलमा मैले देखेँ, त्यहाँ देखेको थिएँ है।
हो।
फुलमा त मजाले यत्रो फुल हुँदो रहेछ, झ्याप्पै आएको मौरी त।
एकदमै रमाउँछ क्या यो।
हुन्छ, मान्छे रमाउने हुँदो रहेछ त फुल बल्ल निस्कने बेला त।
अब यो तपाईँको एक वर्षमै यो अहिले फ्रुटिङ देखिहाल्नु फ्लावरिङ, यो यहाँदेखि एरियादेखि माथि, यो एरियादेखि माथि।
यो सबै एक वर्षको हो, यो फार्मै सबै? ए। अनि यसलाई मलको बारेमा विस्तृत कसरी राख्नुपर्छ मलाई थोरै भनिदिनु।
यो मल मैले चाहिँ के गरेको छु भन्दाखेरि सुरुमा प्रशस्त गाई गोरुको गाई भैँसीको मल, त्यो बाख्राको पनि मल हालेको छु। यी बाख्रा के छ यहाँ यहीँ पनि छ बाख्राको मल। अनि त्यसपछि पिना सुरुमा लगाउने बेलामा पिना पनि हालेको छु। अनि त्यसपछि अब यो फुल्ने बेला भयो नि, यो फुल्ने बेलामा के हाल्न भन्दाखेरि हड्डीको धुलो। फुल्ने बेलामा तपाईँको के हुन्छ भने फस्फोरस र पोटास चाहिन्छ।
ए।
फस्फोरस र पोटास अब यता इन्डियातिर अथवा बाहिरतिर त फस्फोरस पोटास पनि हाल्छन्, रासायनिक मलै हाल्छन्, तर हामीले चाहिँ हालेका छैनौँ। हामीले चाहिँ के हालेको छ भन्दाखेरि फस्फोरसको लागि चाहिँ हड्डीको धुलो, अनि पोटासको लागि चाहिँ के अरे यो खरानी। अब खरानी हेर्न सक्नुहुन्छ, त्यहाँ खरानी छ, गाईको मल छ, अनि हड्डीको धुलो छ।
अनि यो मुन्टा पनि चुन्नु पर्छ भन्ने कता कता युट्युबमा देखिन्छ, फुलेको हजुरले चुन्नु रहेछ हो?
यो होइन, यो धेरै यो पूर्णि गर्न यहाँ धेरै बाँकी छ।
हजुरले
हेर्नु न, योहरू त्यो निक्लेका यी यिनीहरू सब काटिदिने भने नि, सुपरभिजन ती सबै काटिदिने, एउटा मात्रै राख्ने माथि जाँदाखेरि है।
फेदकालाई सबै काट्ने हो कि?
अनि यी प्रुनिङ गर्नुपर्ने धेरै छन्।
ए।
अब हेरी यो अब यी तिनवटा आएका छन् नि, यी तिनवटामा यी दुईवटा त काट्नै पर्छ है।
ए
ए।
अब यसलाई नै काटेर फालिदिने हो है। अब हेरी यो पनि काटेर फाल्ने हो।
यसलाई किन काट्नु पर्यो?
अब यो यसबाट यो काटिदिएपछि यहाँबाट फल लाग्छ,
ए।
ए।
त्यसरी न्युट्रियन्स चाहिँ त्यसले पाउँछ नि त। यो मल हो, यो पनि मल हो, यो पनि मल हो। अब यो एरिया चाहिँ भियतनाम व्हाइट भन्ने भेराइटी हो। अब सेतो यहाँ नेपालमा धेरैले सेतो मन पराउँदैन है, विदेशतिर तपाईँको सेतो मन पराउँछन्। त्यो एक्सपोर्ट अब के अरे युरोपमा एक्सपोर्ट गर्ने चाहिँ यो व्हाइट पनि मान्छेले उता व्हाइट बढी मन पराउँछन्, हामी यहाँ व्हाइट भन्ने बित्तिकै मन पराउँदैन। तर पनि यो अब मेरो त परीक्षण हो नि, अब एक दुईजना मान्छेहरूले मलाई दाना व्हाइट चाहियो भन्ने पनि पाएको छु, र अनि बेर्ना चाहिँ मलाई व्हाइट चाहियो भन्ने पनि पाएको छु है। त्यसले चाहिँ उहाँहरूको लागि यो चाहिँ लिएको है। अब यो चाहिँ
यो फुल भाँच्ने चलन हुँदो रहेछ नि, कता कतै युट्युबमा देखिन्छ।
यो बाटोलाई पनि रहनु रहनुपर्छ।
यो।